जुन महाभारत कालमा भीम थिए नि, उनले चाहिँ चेस खेल्ने गर्थे अनि यही गोटीहरूको चाहिँ प्रयोग गर्ने गर्थे, यस्तो मान्ने गरिन्छ। चाहिँ यहाँ चाहिँ कुकुरको मासु नि मिल्छ, कुकुरको मासुहरू राखेको छ हैन। अनि यहाँनिर कुकुर जस्ट हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ सुकेको माछाहरू चाहिँ राखेको छ, यो सानो सानो माछाहरू भइहाल्यो, जस्ट हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ सर्प जस्तो, इल जस्तो हुन्छ नि। कि एज अ नेपाली सिटिजनलाई चाहिँ इनर लाइन पर्मिटको जरुरत हुँदैन। नमस्ते, स्वागत छ हजुरहरूलाई एउटा न्यू एपिसोडमा। मेरो नाम सुशील हो, म चाहिँ सुदूरपश्चिम कञ्चनपुरबाट। अहिले म छु नागाल्यान्डको दिमापुरमा। अनि नागाल्यान्ड घुम्नको लागि चाहिँ एउटा पर्मिट चाहिन्छ, जसको नाम हो इनर लाइन पर्मिट। जसरी अरू देशमा ट्राभल गर्नको लागि भिजा चाहिन्छ नि, त्यसरी नै यो नागाल्यान्डमा ट्राभल गर्नको लागि हजुरहरूलाई चाहिन्छ इनर लाइन पर्मिट। अब यो इनर लाइन पर्मिट बनाउने कहाँदेखि हो भनेपछि चाहिँ हजुरहरूले यहाँको कोर्टमा जानु पर्यो, अनि कोर्टमा गएर चाहिँ इनर लाइन पर्मिट बनाउनु पर्यो, अनि हजुरहरू चाहिँ सजिलैसँग नागाल्यान्डमा घुम्न सक्नुहुन्छ। अनि यो इनर लाइन पर्मिटको सुरुवात 1873 मा भएको थियो, जब अङ्ग्रेजहरूले बिस्तारै बिस्तारै इन्डियालाई क्याप्चर गर्न थाले। अनि त्यही क्याप्चर गर्ने समयमा चाहिँ इन्डिया चाहिँ नर्थ इस्ट इन्डियातिर आए। अनि यो नर्थ इस्ट इन्डियामा चाहिँ ट्राइबहरू धेरै भएको कारणले चाहिँ उनको संस्कृतिलाई अङ्ग्रेजहरूले बिगार्न खोजेनन्। त्यही भएको कारणले चाहिँ उनले एउटा ल बनाए, जसको नाम हो इनर लाइन पर्मिट। अहिले चाहिँ म इनर लाइन पर्मिट बनाउनुको लागि चाहिँ डिसी अफिस आइसकेको छु होइन। अनि यहाँको चाहिँ यो डिसी अफिस कोर्ट हो होइन, जस्ट हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। इनर लाइन पर्मिट बनाउनलाई चाहिँ यहीँदेखि चाहिँ बनाउनु पर्छ। म यहाँ डिसी अफिस त आएँ होइन, तर यहाँ डिसी अफिसमा चाहिँ एकजना मान्छेले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँ नै यो इनर लाइन पर्मिट बनाउनु हुँदो रहेछ क्या। एज अ नेपाली सिटिजन तपाईँहरूलाई चाहिँ इनर लाइन पर्मिटको जरुरत हुँदैन, अनि हजुरको पासपोर्ट भए चाहिँ चल्छ भनेर चाहिँ भन्नुभयो। अनि अब म चाहिँ यहाँदेखि चाहिँ निस्किन्छु। कोहीमा जानुभन्दा पहिले चाहिँ म जान्छु कचारी रुइन्स भन्ने ठाउँमा। यस्तो मान्ने गरिन्छ महाभारतकालका जुन भीम थिए नि, उनले चाहिँ चेस खेल्ने गर्थे रे। चेस खेल्ने जुन गोटी हुन्छ नि, गोटी जस्तै सेपको तर एकदमै ठुलो गोटीहरू चाहिँ त्यहाँ कचारी रुइन्समा छ। म चाहिँ त्यो हेरेर चाहिँ त्यसपछि चाहिँ कोहीमातिर लाग्छु। वो डीसी ऑफिस में काम करने वाला था ना, वो क्या बोल रहा था कि आपका गोरखा एक वो होता है, गोरखा है बोल के नहीं मांगता है बोल के बोल रहा था।
हाँ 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 हाँ।
ऐसा ही है क्या? बाद में उधर जाके दिक्कत तो नहीं करेगा?
नहीं, दिक्कत नहीं करेगा।
नेपाली है बोल के पासपोर्ट दिखाएगा तो?
नहीं नहीं, कोई दिक्कत नहीं करेगा। नेपाली के लिए नहीं है, पास नहीं, नहीं नेपाली के लिए।
हाँ, इधर इंडिया के लोगों के लिए।
और वो भी ना बंद हो गया,
ओ अच्छा अच्छा, हाँ हाँ हाँ
केस चल रहा है उस पर, क्योंकि जिस टाउन के अंदर से रेलवे स्टेशन है वहाँ तक नहीं लगने ये लोग जबरदस्ती मतलब खाने कमाने का धंधा लगा दिया।
हाँ, अच्छा, हाँ ये तो है, हाँ नहीं, इधर घूमने के लिए नहीं, मैं पूरा नागालैंड घूमेगा इसी वजह से।
तो नागालैंड घूमना है, तो नागालैंड घूमना है तो नहीं, परमिट नहीं चाहिए आपको, प्लेन ऑटो वाला चाहिए, नागा का ऑटो मत लीजिएगा, नागा का ऑटो तो लूट लेगा आपको।
हाँ, परमिट चाहिए होगा। ठीक है ठीक है, हाँ हाँ। म चाहिँ अहिले यहाँ मोन्युमेन्टल ठाउँमा आइसकेको छु होइन। अनि यसलाई चाहिँ भीमगोटी भन्दो रहेछ। यसको कहानी चाहिँ के छ भनेपछि चाहिँ म चाहिँ हजुरहरूलाई एकचोटि भित्र गएर बताउँछु। हजुरहरू यो देख्दै हुनुहुन्छ, यो हो भीमगोटी। यस्तो मान्ने गरिन्छ कि जुन महाभारत कालमा भीम थिए नि, उनले चाहिँ चेस खेल्ने गर्थे अनि यही गोटीहरूको चाहिँ प्रयोग गर्ने गर्थे, यस्तो मान्ने गरिन्छ। जस्ट यसको साइजहरू हेर्न सक्नुहुन्छ के साइज छ भनेर चाहिँ। एउटा कुरा मैले चाहिँ धेरै जसो मान्छेहरूलाई सोधेँ होइन, नेपाली सिटिजनलाई चाहिँ इनर लाइन पर्मिटको जरुरत छ कि छैन भनेर चाहिँ। अनि उहाँहरू सबजनाले भन्नुभयो कि एज अ नेपाली सिटिजनलाई चाहिँ इनर लाइन पर्मिटको जरुरत हुँदैन। अनि यतातिर एउटा ढुङ्गा मात्रै नभएर चाहिँ यतातिर टन्नै ढुङ्गाहरू छ होइन। जस्ट हजुरहरू चाहिँ यतातिर नि हेर्न सक्नुहुन्छ, सानो सानो ढुङ्गाहरू छ। यो चाहिँ गोटी जस्तो त लाग्दैन, तर केही स्ट्रक्चर केही चित्रहरू बनाएको चाहिँ ढुङ्गाहरू छ होइन। जस्ट हजुरहरू चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै जुन चेसको गोटीहरू हुन्छ नि, त्यो गोटी जस्तो नै छ, सेम टु सेम। हेर्नुहोस् त, अनि यसलाई चाहिँ भीम गोटी भन्छ। अहिले चाहिँ म भीम गोटी हेरेर चाहिँ आइसकेको छु। अब म जाँदैछु यहाँको मासु मार्केटमा। त्यहाँ मासु मार्केटमा कस्तो छ भनेपछि चाहिँ यहाँ चाहिँ कुकुरको मासु नि मिल्छ। अब म हजुरहरूलाई त्यहीँ गएर सबै कुराहरू देखाउनेवाला छु। अनि यहाँको मार्केट चाहिँ केही यस्तो छ देख्नमा। जुन हजुरहरू यो देख्दै हुनुहुन्छ यो चाहिँ सब्जी मार्केट हो होइन। मिट मार्केट चाहिँ अलिकति पर छ। अनि यहाँनिर चाहिँ पाइनएप्पलहरू छ होइन। यतातिर चाहिँ स्याउ सुन्तलाहरू भइहाल्यो। अनि यतातिर चाहिँ केलाहरू छ। हजुरहरू चाहिँ सजिलैसँग सब चिज पाउन सक्नुहुन्छ। अनि यतातिर चाहिँ भालेहरू नि राखेको छ। जस्ट हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ भालेहरू नि छ। अनि यो चाहिँ सानो सानो के को अन्डा हो। अनि यहाँनिर चाहिँ सुकेको माछाहरू चाहिँ राखेको छ। यो सानो सानो माछाहरू भइहाल्यो, जस्ट हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ सर्प जस्तो इल जस्तो हुन्छ नि त्यो वाला सुकेको पुरै यस्तो छ। अनि यतातिर चाहिँ के हाँसहरू छन्। अनि यो सानो सानो वाला कुखुराहरू के यस्तो। अनि यहाँनिर चाहिँ बतकहरू नि छन्। अनि यहाँनिर चाहिँ परेवा नि भइहाल्यो। अनि यो चाहिँ सेतो मुसाहरू, यो चाहिँ खरायो नि छ। अनि यतातिर चाहिँ यो खरायोहरू राखेको छ होइन। के यस्तो कुखुराहरू भइहाल्यो, के यस्तो छ। अनि ऊ त्यहाँ अगाडितिर चाहिँ के कुकुरहरू राखेको छ होइन। जस्ट हजुरहरू देख्न सक्नुहुन्छ। यो कुकुरहरूलाई चाहिँ काटेर टक्क खाने गर्छन् यतातिर चाहिँ। अनि यतातिर चाहिँ के यस्तो छ हाँसहरू। यहाँनिर चाहिँ कुकुरको केही ऊ राखेको छ, कुकुरको मासुहरू राखेको छ होइन। अनि यहाँनिर कुकुर जस्ट हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ लोकल दारू हुन्छ नि, त्यो चाहिँ लोकल दारू नि यहाँनिर राखेको छ। अनि केराहरू भइहाल्यो। अनि जस्ट अदरक सदरक चाहिँ हेर्न सक्नु, खुर्सानी। अनि यो चाहिँ एकदमै तिखो खुर्सानी हुन्छ, हाम्रोतिरको चाहिँ डल्ले खुर्सानी जस्तै। यसको क्या बोल्थ्यो भैया? माटा वरेको। अनि यहाँ चाहिँ टमाटरहरू छ, यो चाहिँ प्याजहरू भइहाल्यो। के यस्तो छ मार्केट चाहिँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मौरीको घार जस्तै हो होइन, तर यसलाई चाहिँ ततैया भन्ने गर्छ। अनि त्यसको चाहिँ ऊ हो, जस्ट हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ के अन्डाहरू छ होइन यसमा चाहिँ। अनि सायद मेडिसिनको लागि चाहिँ प्रयोग हुन्छ यो वाला चाहिँ। अनि यता चाहिँ भ्यागुताहरू नि छ होइन, यस्तो भ्यागुता। अनि यहाँनिर चाहिँ यो घोङ्गी भइहाल्यो। अनि यहाँ चाहिँ सानो भ्यागुताहरू नि छ, यता नि भ्यागुताहरू। अनि यहाँको चाहिँ लोकल रक्सी। अनि यो चाहिँ सुँगुरको मासु त्यस्तो। अनि यहाँ चाहिँ माछाहरू नि छ, पुरै सुक्खाको माछाहरू। अनि यहाँनिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यो त अर्थवर्म्स हो होइन, जस्ट किराहरू चाहिँ सानो सानो किराहरू छ यहाँनिर चाहिँ। यतातिर चाहिँ माछा भइहाल्यो, जस्ट यो सर्प जस्तो माछा भन्छ नि त्यो होला। के यस्तो किराहरू छ। यहाँको मान्छे चाहिँ अलमोस्ट सबै चिजहरू खान्छ। जस्ट हजुरहरूले चाहिँ अहिले जे जे चिज देख्नुभयो नि यो त्यो सबै चिजहरू खान्छ होइन। अनि यसमा चाहिँ उनीहरूलाई गलत भन्नु भएन, उनीहरूको आफ्नो कल्चर हो, उनीहरूको इच्छा होइन, जे चिज नि खान पाइयो, उनीहरूलाई स्वाद लाग्छ भनेपछि चाहिँ जे चिज नि खान पाइयो। अनि म चाहिँ के गर्दै थिएँ भनेपछि चाहिँ जुन कुकुरको हुन्छ नि, कुकुरको खिच्नलाई चाहिँ जाँदै थिएँ कि त्यतिखेर चाहिँ उहाँहरू के भन्न थाल्नुभयो कि 1000 रुपियाँ दिनुपर्छ खिच्यो भने चाहिँ। पछि म दूरदेखि नै खिच्न थालेँ, तर जे भयो नि एकदमै इन्ट्रेस्टिङ थियो। यस्तो अरूको कल्चरहरू चाहिँ हेर्न एकदमै राम्रो लाग्छ। अनि यता चाहिँ एउटा दाउ भन्छ होइन, हाम्रोतिर चाहिँ जस्तै खसी बोका काट्नको लागि चाहिँ युज हुन्छ नि हाँसी जस्तो, त्यही वाला चाहिँ यता दाउ भन्छ त्यसलाई चाहिँ। त्यसको चाहिँ एउटा मार्केटमा पुगेको छु म चाहिँ अहिले। अनि जस्ट यतातिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सब दाउहरू हो, दाउ भन्छ यतातिर चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ खुकुरी भइहाल्यो, यस्तो दाउ बोलेको न यसको, नहीं नहीं दाउ बोलता है ना दाउ। अनि यस्तो छ। अनि अब चाहिँ म यहाँ दिमापुरदेखि चाहिँ निस्किन्छु अनि कोहिमातिर लाग्छु म चाहिँ। अनि अहिले चाहिँ म सिटीभन्दा बाहिर चाहिँ आइसकेको छु। अनि अटोमा बसेको थिएँ होइन, म चाहिँ अटोदेखि नै झरेर चाहिँ क्याबको त्यो पिन हुन्छ नि, पिन नै टुटिदियो। त्यही भएर चाहिँ अब क्याब स्याब चाहिँ लगाएको छैन, त्यस्तै नै अब त्यस्तै गरेर चाहिँ हिँड्नुपर्छ। यहाँदेखि चाहिँ कोहिमा करिब 55 किलोमिटर जति चाहिँ दूर छ। अनि म चाहिँ अलिकति अगाडि गएर चाहिँ त्यहीँदेखि नै लिफ्ट माग्ने कोसिस गर्नेछु। अनि अहिले चाहिँ म खाना खानको लागि रोकेको छु। अनि के यस्तो छ, यो चाहिँ आलुको सब्जी हो। अनि यहाँ चाहिँ भिन्डी छ, एउटा पापड, र प्याज अनि निम्बु, अनि यतातिर चाहिँ दाल अनि भात, यस्तो छ।